नमस्ते होइन, आज चाहिँ म तपाईँहरूलाई मेरो यो अलिक रेयर, मेरो फेभरेट प्लान्टहरूलाई चाहिँ म देखाउन गइरहेको छु। अनि यो चाहिँ मैले त्यो अरू मेरो प्लान्ट देखाउनुभन्दा अगाडि पनि यो चाहिँ मेरो बेस्ट फेभरेट, सबैभन्दा फेभरेट, मोस्ट फेभरेट प्लान्ट हो यो चाहिँ, किनकि यो मैले मेरै दुःखले होइन, सानो एउटा के भन्छ एउटा नटबाट चाहिँ मैले यत्रो धेरै ठुलो बनाएको नि त। यसको अगाडि अगाडिको तपाईँले चाहिँ मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने चाहिँ यो कस्तो अवस्थामा थियो भनेर तपाईँहरूलाई चाहिँ थाहा छ क्या। अनि यो चाहिँ जस्ट एउटा सिङ्गल नटबाट चाहिँ मैले पानीमा 6-7 महिना एक वर्षै प्रपोगेट गरेर चाहिँ अनि फाइनल्ली यो रिपोर्ट अनि प्रपोगेसन रिपोर्ट गर्दा गर्दै अहिले चाहिँ मैले यस्तो ठुलो भएर मैले जस्तै दिएको थिएँ, त्यो भिडियो पनि तपाईँले हेर्नुभयो होला होइन। अनि अहिले चाहिँ यत्रो ठुलो भइसकेको छ क्या। मैले चाहिँ हेर्नु न यत्रो योमा चाहिँ यसरी राखिदिएको छु। अनि आज चाहिँ मैले चाहिँ यसको भन्दा नि यो चाहिँ जस्ट मैले अपडेट मात्रै दिएको। आज चाहिँ मैले यसको भन्दा नि मेरो अरू पनि मैले फेभरेट फेभरेट रेयर अनि एक्जोटिक त नभनौँ, रेयर प्लान्टहरू चाहिँ मैले कलेक्ट गरेको छु। मलाई चाहिँ रेयर प्लान्टहरू चाहिँ कलेक्ट गर्न मनपर्छ होइन, त्यो चाहिँ म तपाईँलाई चाहिँ देखाउन लागेको है। जस्ट तपाईँहरूलाई चाहिँ मेरो मोन्स्टेरा आल्बो भेरिगेटेडको तपाईँहरूलाई चाहिँ मैले जस्ट अपडेट मात्रै देखाएँ। यहाँ चाहिँ यसको कस्तो मजाले जाँदैछ क्या, यस्तो गयो भने चाहिँ मजाले हुँदो रहेछ क्या। मैले यसको यो मस चाहिँ भिजाउनु चाहिँ बाँकी छ है, यो रेगुलर भिजाउनु पर्ने रहेछ। पहिला म भिजाउँदिनँ थिएँ क्या, त्यही भएर तपाईँहरूले पनि यस्तो मसफुल युज गर्नुहुन्छ भने चाहिँ, गर्दै हुनुहुन्छ भने चाहिँ यो यसलाई चाहिँ रेगुलर भिजाउने काम चाहिँ गर्नुहोस् ल। यसको पनि हेर्नु न जरा, यसलाई चाहिँ अब यसको यो यति यति माथि पुगिसकेपछि चाहिँ म यसलाई के गर्छु भन्दाखेरि चाहिँ यसलाई पनि म प्रोपोगेट, यसलाई चाहिँ यसको कटिङ गरिदिन्छु। हेर्नु यस्तो कस्तो मजाले यसको आइराखेको छ क्या। अनि यो चाहिँ यस्तो भित्र गयो भने चाहिँ अस्ति यसको चाहिँ गएको क्या, यस्तो यस्तो स्ट्रङ स्ट्रङ यो रुट्सहरू चाहिँ हुँदो रहेछ। पहिला चाहिँ नदिएर यस्तो सुकेर यस्तो भइराखेको छ नि त। दिनुहोस् है, यसलाई पनि दिएको छु मैले, सबैलाई दिएको छु। यो हो क्या मैले विशेष आजको भिडियो बनाउनुको मेन कारण चाहिँ। यस्तो अलिकति यो धुलोहरू लागिरहेछ, सफा गर्नुपर्ने छ है। अनि यो देखाउनलाई हो क्या खासमा चाहिँ मैले। हेर्नु न यो मेरो मोन्स्टेरा औरिया होइन, अनि हेल्दी नै छ, राम्रो भेरिगेसन छ होइन, मजाको भेरिगेसन यस्तो छ। अनि यहाँनिर हेर्नुहोस् न, वाउ, दामी छ क्या, दामी दामी। मलाई चाहिँ अस्तिदेखि लिन मन परिराखेको थियो। अनि अस्ति फ्लोराइक्समा नि हाम्रो रुमलातीले चाहिँ लिनुभएको थियो, त्यतिखेर लिनु लागेको थियो। फेरि त्यतिखेर मैले आफूले आफूलाई कन्ट्रोल गरेर चाहिँ लिइनँ होइन। अनि पछि फेरि प्लान्टहरू हेर्दै जाँदाखेरि त मैले ठ्याक्क भेटाएँ क्या फेरि। अनि यस्तो चाहिँ म पहिला के गर्थेँ भन्दा यो प्लान्टहरू चाहिँ मैले गार्डनिङ स्टार्ट गर्दै मैले नेपाली गार्डनरहरूको कहिले पनि हेरेको देखिनँ क्या यस्तो भिडियोहरू चाहिँ नि, मतलब प्लान्ट फुलहरूको चाहिँ हुन्थ्यो तर प्लान्टहरूको चाहिँ एकदम हेर्दिनँ थिएँ, खालि विदेशीहरूको मात्रै हेर्थेँ होइन। अनि उनीहरूले चाहिँ त्यो डेकोरेसनहरू अनि यो जति पनि उनीहरूको केयर टिप्सहरू चाहिँ क्या खतरा केयर टिप्सहरू, अनि त्यस्तै त्यो गार्डनिङ टुल्सहरू पनि अनि यस्तो दामी दामी हुने नेपालमा चाहिँ हुँदै हुँदैन थियो। अनि पछिबाट मात्रै हो क्या मैले यसरी यो गर्न थालेको चाहिँ नि, के भन्छ यो प्लान्टहरू, यस्तो रेयर प्लान्टहरू चाहिँ देख्न थालेको चाहिँ। अनि म चाहिँ सुरु सुरुमा चाहिँ काठमाडौँमा खासै देख्दिनँ थिएँ। अनि मैले पहिलोपटक गर्दा ल्याउँदाखेरि पनि मैले सबै अनलाइन चाहिँ के भन्छ चितवनदेखि चाहिँ लिएर मगाएको थिएँ नि त। मेरो सुरुको भिडियो हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर पनि छ है, चितवनदेखि चाहिँ मैले कुन कुन प्लान्ट लिएर आएको थिएँ भनेर। तर त्यही हो, म चाहिँ मार्नमा चाहिँ च्याम्पियन। त्यो प्लान्टहरू अहिले कुनै पनि छैन मसँग। कति धेरै कति एक दुई तिन पटक दुई तिन लट लिएर आएको थिएँ, तर होइन सबै त होइन, रेयरहरू चाहिँ गयो, अरू अरू नर्मलहरू अरू कमन कमन खालकोहरू चाहिँ छ। तर त्यो चाहिँ जुन रेयर प्लान्टहरू यस्तो भेरिगेटेडहरू चाहिँ सबै मरेर गयो है त। अनि अहिले चाहिँ फेरि यो मैले ल्याएको छु, होपफुली यिनीहरू चाहिँ बाँच्छ, किनकि यो अलरेडी यस्तो राम्रो हेल्दी भइरहेको छ। अब यसलाई चाहिँ म अलिकति पछाडि चाहिँ के भन्छ ऊ पनि दिन्छु, के भन्छ मसफुलहरू दिन्छु। अनि चाहिँ यसलाई चाहिँ यस्तो खालको सोइल मिक्सहरू चाहिँ युज गर्नुभएको रहेछ है। एकदम माटोहरू एकदम ड्राई भइरहेको छ, आज चाहिँ पानी दिनु पऱ्यो, पानी पनि दिनु पऱ्यो होइन। यस्तो चाहिँ अब हामीले यस्तो प्लान्टहरूलाई चाहिँ पानी लाउँदा चाहिँ जहिले पनि यस्तो ड्राई भइसकेपछि मात्रै दिनुपर्छ नि त। अनि एकदम ड्राई भइसकेको छ, उहाँले कहिले दिनुभएको थियो होइन। अनि यो चाहिँ तपाईँहरूलाई चाहिँ कतिमा लिएँ भन्दाखेरि चाहिँ प्राइस तपाईँहरूले नै गेस गर्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ के कति हो भनेर चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यो चाहिँ 3500 रुपिजमा चाहिँ मैले लिएको है। एकदम वर्दी छ, वर्थ पेइङ खालको टाइपको होइन छ होइन। एकदम हेल्दी हेल्दी लिभ्सहरू छ अनि भेरिगेसन पनि एकदम राम्रो छ। फेरि यो डाइरेक्टली थाइल्यान्ड रे, अनि त्यही भएर चाहिँ अलिकति महँगो, म जस्तो अलिकति मिलाइदिनु भनेको सक्दिनँ भन्नुभयो क्या। अनि यो चाहिँ मैले कहाँदेखि लिएको भन्नुहुन्छ भने चाहिँ हर्टिकल्चर ब्लिस भन्ने चाहिँ एकजना सिस्टरकोबाट चाहिँ लिएको। अनि उहाँको चाहिँ होम गार्डनिङ मात्रै रहेछ होइन। अनि उहाँको चाहिँ यस्तै यो रेयर प्लान्टहरू चाहिँ कलेक्सन गर्ने उहाँको सोख होइन, उहाँको हबी रहेछ होइन। अनि उहाँले चाहिँ त्यही होम गार्डनिङलाई नै चाहिँ अब पछि यसरी ग्रो गर्दै उहाँले चाहिँ सेल पनि गर्नुहुन्छ होइन। सबै उहाँकोमा चाहिँ जति पनि हामीले देखिराख्ने के भन्छ रेयर प्लान्टहरू चाहिँ उहाँकोमा अलमोस्ट सबै पाउँदो रहेछ है। चाहिँ अर्को चाहिँ यहाँ पनि छ क्या, हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न, देखो न, देखो न भनेर चाहिँ यो चाहिँ हेर्नु न, यो के भन्छ भेरिगेटेड प्लान्ट। यसको ला भित्रबाट उहाँले उ राख्नु भएन रहेनछ, के भन्छ पानी जाने पास गर्ने ठाउँ बनाउनु भएको रहेनछ होइन। उहाँले चाहिँ मसमा चाहिँ यो के भन्छ स्ट्यान्लियाना मस होइन, स्ट्यान्लियाना औरियाको चाहिँ कटिङबाट उहाँले बनाउनु भएको रहेछ, यसलाई चाहिँ प्रपोगेट गर्नुभएको रहेछ। अनि मैले चाहिँ लिएको, यो पनि त्यही हर्टिकल्चर ब्लिसबाटै लिएको है। अनि यो चाहिँ मलाई लिन मन परिरहेको थियो। यो खालको अर्को खालको मेरोमा चाहिँ त्यो के भन्छ हल्का भेरिगेटेडवाला चाहिँ मसँग छ होइन, तर यो औरियामा चाहिँ छैन। हेर्नु यसको यो के भन्छ भेरिगेसनहरू कस्तो दामी क्या। मलाई चाहिँ यसको यो भेरिगेटेड प्लान्टहरू चाहिँ एकदम मनपर्छ क्या। अनि फेरि भेरिगेटेड प्लान्टहरूलाई चाहिँ अलिकति के भन्छ केयर गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ है। आज अलिक मजाको ठुलो पटमा चाहिँ यिनीहरूलाई म रिपोर्ट पनि गर्दैछु। यो चाहिँ मलाई कति पर्यो भन्नुहुन्छ भने नि, यो चाहिँ मलाई 750 रुपिस पर्यो है, यति सानो बोटलाई। अझै यो सानो छ, यो एकदम सानै छ। तपाईँहरूले नि अलिकति क्यामेरा टाढादेखि राख्दाखेरि थाहा पाउनुहुन्छ होइन, अलिक यस्तै छ, सानो छ, 750, तर भेरिगेटेड। तपाईँहरूलाई चाहिँ अर्को देखाउनु पर्दा चाहिँ आज मैले रिपोर्ट गर्नुपर्ने चाहिँ यहाँ अर्को पनि छ। अनि यो तपाईँहरूले चिनिसक्नुभयो होला, यो पनि भेरिगेटेड प्लान्ट होइन। यसको नाम चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ यो थाई कन्स्टलेसन होइन। अलिक सानो थियो, मेरोमा ल्याएर चाहिँ यत्रो ठुलो भइसकेको छ होइन। योवाला चाहिँ थिएन, मलाई चोट पनि लागेको छ भाइ। अनि यो चाहिँ मसँग अस्ति पहिला चाहिँ के भन्नुहुन्छ, यो अस्ति नै मैले यो जेरेनियमहरू ल्याउँदै मैले यो पनि ल्याएको हो होइन। यो कहाँबाट भन्दा चाहिँ बोन्साई नेपालबाट चाहिँ लिएर आएको, एकदम सस्तो लाग्यो। अहिले यिनीहरूलाई मैले त्यतिखेर ल्याउँदा यो कति 850मा मात्रै ल्याएको होइन। र अहिले अनलाइनहरूमा हेर्दा त यस्तो यत्रो प्लान्टलाई चाहिँ 1500 2000सम्म पनि मैले देखिराखेको थिएँ क्या। पछाडि ब्याक बाल्कनीमा लगेर चाहिँ मैले यसलाई चाहिँ रिपोर्ट गर्न लागेको छु है त। अब मैले यो प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि चाहिँ यो त it's to big हुन्छ है यो उसको लागि त के गर्ने भाइ, एकदम ठुलो गमला होला जस्तो छ। फेरि रिपोर्ट गर्दा गर्दा पछि एकदम हुन्छ र एकैपल्ट रिपोर्ट गरिदिउँ भनेर चाहिँ मलाई रिस्क लिन चाहिँ चाहदिनँ क्या, त्यही भएर चाहिँ रिपोर्ट गरिदिउँ भनेर चाहिँ यो पट रेडी गरेको। यसको लागि त एकदम धेरै सानो ए ठुलो हुन्छ जस्तो छ यार, के गर्ने। यो जहिले पनि हामीले के भन्छ प्लान्टहरू रोप्दाखेरि चाहिँ कस्तो के गर्नुपर्ने रहेछ भने पटहरूको साइजले नै एकदम म्याटर गर्दो रहेछ क्या। एकदम ठुलो पटमा पनि होइन, जस ठिक्कको पटमा चाहिँ राख्नुपर्ने रहेछ। तर म चाहिँ I don't want to take risk होइन, त्यही भएर त that's why I'm using this pot एकैपटक। I don't know होइन के हुन्छ, तर पनि यो पटक चाहिँ म चाहिँ रिक्सै लिएर चाहिँ यो ठुलो पटमा चाहिँ यसलाई चाहिँ के भन्छ यहाँ राखिदिनु पऱ्यो भनेर चाहिँ यो ठुलो खालको पट लिउँ भनेर चाहिँ यहाँनिर सोचिराखेको छु होइन। अब के हुन्छ हेरौँ है। यो चाहिँ सोइल मिक्सको लागि, यो सोइल मिक्स चाहिँ अस्ति मैले के गर्दाखेरि जेरेनियमहरू चाहिँ रिपोर्ट गर्दाखेरि चाहिँ युज गरेकोहरू हो होइन। अनि यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ यो खासमा चाहिँ मैले यो अलिक धेरै 1 केजी 2 केजी मगाउनु पऱ्यो भनेर लिन खोजेको थिएँ, तर उहाँसँग चाहिँ सकिराखेको रहेछ क्या उहाँको यो पटिङ सोइल मिक्स चाहिँ होइन, कस्तो दामी खालको छ क्या। यो मोन्स्टेराहरूलाई चाहिँ फेरि यस्तै खालको अलिकति यो रुटिङहरूलाई चाहिँ होइन, गर्न खालको रुटहरूलाई चाहिँ एकदम गर्ने खालको चाहिन्छ नि त, त्यही भएर चाहिँ यो यसरी यहाँनिर के केहरू यो धानको त्यो खोलहरू, अनि खै उहाँले चाहिँ माटोहरू चाहिँ यसमा चाहिँ के युज गर्नुभएको छैन होइन, कोइला सोइला कोको चिप्सहरू पर्लाइटहरू चाहिँ युज गरेर उहाँले तयार गर्नुभएको छ होइन। यो पनि यस्तो चाहिँ मेरो पनि अस्तिको अगाडिको रिपोर्टहरू गर्दाखेरि चाहिँ मैले यस्तै गरेँ, तर मैले चाहिँ थोरै चाहिँ त्यसमा चाहिँ माटो पनि युज गरेको थिएँ। उहाँले चाहिँ यसमा चाहिँ माटो चाहिँ खासै युज गर्नुभएको रहेछ होइन। यस्तो कस्तो मजाको क्वालिटी सोइल, यो पटिङ सोइल मिक्स छ क्या, क्वालिटी टाइपको नि। एउटा फोटो लिनु पऱ्यो। यो चाहिँ अलिकति मेरो छुट्टै यो सबै मिक्सवाला छ यसमा चाहिँ, यो अस्ति रोप्दा रोप्दै उब्रेको। अब यसलाई चाहिँ अलिअलि मिक्स गरेर चाहिँ बनाइदिनु पऱ्यो भने चाहिँ, तर पुग्दैन क्या। यसलाई चाहिँ माथि माथि राखेर मेरो चाहिँ अलिक योभन्दा थोरै क्वालिटी अलिक छुट्टै मेरो क्वालिटीको चाहिँ यस्तो छ कि ला के भन्नु त, यस्तो खालको एउटा मात्रै रोपिदिनु कि क्या आज, किनकि यो त यस्तो खालको छ कि त यसलाई मुनि मुनिबाट राखेर रोपिदिनु पर्छ होला। यसको मुनिबाट चाहिँ पटिङ मेरो सोइल मिक्सर सबै सक्यो नि, कस्तो यसलाई चाहिँ दुईवटा गमलामा पुग्छ कि पुग्दैन एकपल्ट चेक गर्नु पऱ्यो, अनि मात्रै, नत्र त पछि फेरि माटो ल्याएर मात्रै गर्ने बेला भयो मैले त। अब यसको लागि चाहिँ यो पट अनि यो सोइल मिक्स चाहिँ रेडी गरेर चाहिँ मैले यहाँ गर्नु लागेको चाहिँ। सोइल मिक्स चाहिँ अलिक कम छ, पछि ल्याएर अब यसलाई अहिले एकदम राम्रो, एकदम राम्रो मौसम छ क्या अहिले नि, चिसो छ, अनि ठ्याक्कै यतिखेर चाहिँ सार्दाखेरि चाहिँ बाँच्छ होला भनेर चाहिँ, अनि पछि फेरि घाम लाग्न थालेपछि अलिकति हुन्छ नि त, त्यही भएर अहिलेको यो एकदम राम्रो मौसम भइराखेको बेलामा चाहिँ सारिहाल्नु पऱ्यो भनेर चाहिँ सोचेर खास मैले चाहिँ यो के भन्छ, रिपोर्ट गर्न आँटेको। तपाईँहरू पनि रिपोर्ट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ आज मेरो सोइल मिक्सहरू पनि देख्नुभयो होला होइन। अलिकति मैले चाहिँ मेरो पुरानो र नयाँलाई मिक्स गरेर चाहिँ राखेको छु। त्यही पनि माथिदेखि चाहिँ यो यसको लागि नै तयार गरेको सोइल मिक्स चाहिँ युज गरेँ होइन। यसमा चाहिँ तपाईँहरूले अघि नै पनि देख्नुभयो होला, म फेरि तपाईँहरूलाई भनिदिन्छु होइन। यसमा चाहिँ यो पत्करहरू छ, यो कोइलाहरू छ होइन, अनि धानको भुसहरू जसरी हुन्छ, यसलाई चाहिँ एकदम लाइट, पानी इजिली अब्जर्भ गर्ने खालको सोइल मिक्सहरू चाहिँ तयार गर्नुपर्छ है। अनि अलिकति यसको जराहरूलाई पनि ग्रो गर्नको लागि चाहिने मलहरू भनौँ न, तिनीहरू चाहिँ युज गरेर चाहिँ यसको जराहरूको ग्रोथलाई हेल्प गर्ने खालको चाहिँ यहाँनिर चाहिँ के केहरू मिक्स गरेर चाहिँ बनाएको छ होइन। त्यो चाहिँ पानी लगाइदिएको थिएँ, पानी लगाएर चाहिँ पुरा यस्तो भएर चाहिँ मजाले रिपोर्ट गर्ने बेला त भएको, जराहरू पनि हेल्दी हेल्दी खालको होइन, यस्तो भइसकेको छ। अब यसलाई चाहिँ यस्तोमा राखिदिन्छु। अब चाहिँ अलिकति त्यसलाई चाहिँ पानी पास हुने गरी चाहिँ उहाँले चाहिँ त्यो के भन्छ, ऊ चाहिँ राख्नु भएको रहेछ क्या। म चाहिँ यसलाई अहिले चाहिँ पानी पास हुन सक्ने गरी चाहिँ अब यति गरेपछि त यहाँदेखि त मेरो त यति राम्रो सोइल मिक्सहरू छ, यो चाहिँ सक्सेसफुली सक्सेस हुन्छ होला भन्ने चाहिँ लागेको छ ल। उहाँहरूले एकदम हेर्नु न, यस्तो यो साह्रो माटोमा मात्रै उहाँहरूले चाहिँ यसलाई चाहिँ प्रपोगेट गर्नुभएको छ क्या। प्लान्टहरू यस्तो उ गर्नु भन्छ नि, तर पनि जस्तोमा नि हुने क्या प्लान्टहरू। अब यसमा चाहिँ सोइल मिक्स त्यहाँ चाहिँ यस्तो मजाले बनाएको छ र नि, यति हेल्दी आइराखेको छैन प्रपोगेट गर्दा। त्यसलाई चाहिँ पुरा भिआइपी ट्रिटमेन्टमा प्रपोगेट गरेको छ, यसलाई चाहिँ नर्मलमा दिइराखेको छ क्या। अनि यो तपाईँहरूले पनि ल, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हेर्नु न, यस्तो यस्तो जराहरू चाहिँ कति मजाले आइराखेको छ क्या। ओ, यो के भन्छ, रिपोर्ट त एकदम सक्सेसै हुन्छ होला। म चाहिँ यतिकै राख्नु पऱ्यो क्या, यसलाई जराहरूलाई डिस्टर्ब नगरिकन यसलाई यतिकै राखौँ भनेर चाहिँ सोचिराखेको छु। अब तर यसलाई चाहिँ पछि चाहिँ अब के भन्छ भने मसफुलहरू पनि दिनुपर्ने हुन्छ, कसरी पो राख्ने भइरहेको छ क्या। पटहरू चाहिँ अलिक ठिक्क ठिक्ककै छ, सासानै छ, मसफुलहरू दिनुपर्ने हुन्छ यो प्लान्टहरू। ल, आजको यो भिडियो चाहिँ यो मेरो रेयर प्लान्टहरूलाई, भेरिगेटेड प्लान्टहरूलाई चाहिँ देख तपाईँहरूलाई चाहिँ यो मेरो भर्खर यो दुईवटा अस्ति यो के भन्छ, स्ट्यान्लियाना आल्बो र मेरो मोन्स्टेरा औरिया चाहिँ मेरो नयाँ न्युली एडेड प्लान्टहरू हो, त्यो देखाउनु पनि थियो। अनि प्लस यिनीहरूलाई चाहिँ रिपोर्ट पनि गर्नुपर्ने थियो होइन। भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो मेरो फेभरेट प्लान्टहरू चाहिँ देखाएको छु, रिपोर्ट गरेको छु होइन। तपाईँहरूलाई चाहिँ यो भिडियोबाट चाहिँ रिपोर्टिङ आइडियाहरू, सोइल मिक्सहरूको होइन, यो हल्का तपाईँहरूलाई चाहिँ आइडिया पनि मिल्छ होला। यति भन्दै आजको यो भिडियोबाट चाहिँ bye bye, see you next video.
Till you lose it all and don't Give in.
Bye bye.
When in love like we're rolling, got you folding on my skin. Take your chance.